नमस्कार, म मदन खाती। दर्शकवृन्द, आज नेकपाले जनयुद्धको क्रममा शहादत प्राप्त र जनआन्दोलनका क्रममा पनि शहादत प्राप्त गरेका शहीदहरूको सम्झनामा खास गरी कार्यक्रम देशैभरि गरेको छ र यो बीचमा खास गरी जनयुद्धको क्रममा 10 वर्षसम्म चलेको र 17,000ले बलिदान दिएको भनेर बताइएको छ र जो सच्चा मनले जनयुद्धमा लागे र शहादत प्राप्त गरे त्यति बेला अङ्गभङ्ग भए र उनीहरूप्रति आजको दिनमा सबैजनाले सम्मान र सहानुभूति प्रकट गरिराखेका छन्। तर यो सबै गरिसकेपछि आखिर देशले के पायो भन्ने प्रश्न यति बेला सर्वत्र उठिराखेको छ। भनिन्छ देशले धर्मनिरपेक्षता पायो, संविधान सभा पायो, समावेशिता पायो, त्यस्तै गरी लोकतन्त्र, गणतन्त्र लगायतका शब्दावलीहरू, भारी भारी शब्दावलीहरू नेपाली जनताले प्राप्त गरेको र उपलब्धिको रूपमा अर्थाइन्छ। तर अहिले देखिराखेको छ के छ भने यो सम्पूर्णमा पनि हिजोको दिनमा जो नेतृत्व हाँकिराखेका थिए, जनयुद्धको नेतृत्व हाँकिराखेका व्यक्तिहरूकै छोरी, उहाँहरूकै बुहारीहरू लाभको पदमा पुग्ने, तर जनयुद्धमा जो खटेका थिए र देशकै परिवर्तनको लागि, जनताको जीवनस्तर उकास्नको लागि जो लागिराखेका थिए, उनीहरूको अवस्था अहिले पनि देशमा बस्न सक्ने वातावरण नबनिसकेपछि खाडी मुलुकमा रोजगारीको लागि खाडी मुलुकमा जानुपर्ने, 50,000 कमाउनको लागि 50 डिग्री सेन्टिग्रेडको तापक्रममा पसिना बगाउनु पर्ने स्थिति अहिले निर्माण भइराखेको छ। र यो सम्पूर्ण परिदृश्यमा सरकारमा रहेको सत्तारूढ दलले जनयुद्ध दिवस मनाइराखेको छ र यो जनयुद्ध दिवसको विषयमा पनि सत्तारूढ दलभित्रै पनि विवाद देखिएको छ र आज हामी यसै विषयमा संवाद गर्नेछौँ र यो संवादमा हामीसँग स्टुडियोमा हुनुहुन्छ वाम विश्लेषक नरेन्द्र जङ पिटर, यहाँलाई कार्यक्रममा स्वागत छ। त्यस्तै गरी हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक प्रेम कैदी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
त्यस्तै गरी हामीसँग हुनुहुन्छ नेकपाका नेता रविन्द्र अधिकारी, रविन्द्रजी यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
म सुरुवात गर्न चाहेँ रविन्द्रजीबाट। अब यहाँहरूको पार्टीमा अहिले विवाद देखिया भनेर धेरैले बताइराखेका छन्, यो किन लाद्न खोजिराखेका पार्टीले, किन सर्कुलर जारी गरे, यो अनावश्यक थियो भन्ने कुरा चाहिँ के हो? यहाँहरूको पार्टी एक ढिक्का होइन?
होइन, हाम्रो पार्टीमा यस विषयलाई लिएर जति मिडियामा प्रचारहरू भइरहेका छन् त्यो स्तरको विवाद चाहिँ भएको मैले पाउँदिनँ। जहाँसम्म दुईटा पार्टी एक ठाउँमा आएपछिको कुरा हो, अहिले हामीले हाम्रो सङ्गठनलाई एउटा सङ्क्रमणकालीन अवस्थाबाट गुजारिरहेका छौँ। किनभने हाम्रा कतिपय संरचनागत कुराहरू हामीले मिलाउने प्रक्रियामै छौँ। जहाँसम्म अब यस विषयलाई फाल्गुन 1 गतेलाई अथवा जनयुद्ध दिवसलाई वा सशस्त्र द्वन्द्वको सुरुवात भएको दिनलाई हेर्ने दृष्टिकोण हो, मलाई लाग्छ यो एउटा निरन्तर छलफलको विषय हाम्रो पार्टीभित्र हुन सक्दछ र यसलाई निरन्तर छलफलमा लैजानुपर्छ। तर यो युद्धले मूल रूपमा नेपालको राजनीतिलाई, नेपालको जनताहरू जो पछाडि पारिएका थिए, पिछडिएका थिए, जातीय विभेदमा परेका थिए, वर्गीय उत्पीडनमा परेका थिए, लैङ्गिक उत्पीडनमा परेका थिए, तिनीहरूलाई गहिरोसँग एउटा झकझकाउने काम गर्यो र नेपाली राजनीतिमा क्रियाशील रहेका संसदीय शक्तिहरू जो शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट अगाडि बढिरहेका थिए, त्योसँगको एउटा समन्वयले, सहकार्यले नेपालमा एउटा युगान्तकारी परिवर्तन पनि सम्भव भयो।
ठिक छ, भनेपछि यहाँहरूको पार्टी अहिले जनयुद्धलाई लिएर यसको सकारात्मक कुरालाई चाहिँ अनुसरण गर्दै जानुपर्छ र त्यसमा भएका गल्तीहरूबाट पाठ सिक्नुपर्छ भन्ने भएको छ।
अवश्य पनि यसमा
म तपाईँसँग एकछिनपछि आउनेछु, म नरेन्द्रजीकोमा जान चाहेँ। अब जनयुद्धको क्रममा जसरी यहाँ पनि यसकै पक्षमा देखिनुहुन्छ र यहाँहरूको सार्वजनिक अभिव्यक्ति यसकै पक्षमा देखिन्छ, तर भनिन्छ के भने जनयुद्धको कारणले 20 अरब खर्बभन्दा बढी यो समयमा खर्च हुनु पर्यो, राज्यले खर्चियो, 17,000 नेपालीको मृत्यु भयो त्यति बेला, देशको खर्बौँ खर्ब बजेट त्यति बेला भौतिक संरचनाहरू नष्ट भए, त्यति बेला निर्माण हुन सकेन, त्यसमा देशलाई चाहिँ 50 वर्ष पछाडि धकेलेको भन्ने कुरा छ र त्यही युद्ध सुरु भएको दिनलाई चाहिँ जनयुद्धको रूपमा चाहिँ अब कसैले त जनयुद्ध होइन सशस्त्र युद्ध पनि भन्ने गरेका छन्, यसलाई जनयुद्धको रूपमा किन मनाउनु पर्यो भन्ने पनि छ, किन त्यस्तो?
निमित्त कारण लिएर आएर मूल विषयलाई प्रहार गर्ने यो एउटा बौद्धिक खेल जो संसारभरिमा हुन्छ, यसलाई हामीहरू मनोयुद्ध भन्ने गर्ने मैले चाहिँ नाम दिन्छु। एक। दोस्रो कुरा, जनयुद्धको फागुन 1 गते एउटा भद्र समाजमा, वर्चस्वशाली समाजमा, एउटा सनातनी समाजमा एउटा ठुलो किसिमको वज्र प्रहार थियो। यसले नयाँ तरिकाको एउटा समाजको लागि एउटा ढोका खोल्नको लागि उसले विषयमा अगाडि सार्यो। यसले राजनीतिक, आर्थिक, सांस्कृतिक र सामाजिक आन्दोलनमा भुइँ मान्छेको एउटा आवाज दिने जो चिज आयो, यो एउटा आफैमा क्रान्तिको एउटा अचम्म किसिमको संसारमा उद्घोष भइरहेको थियो। हरेक क्रान्ति, परिवर्तन, विद्रोह, लडाइँमा यस्ता किसिमका चिजहरू क्षति हुन्छन्। व्यक्तिको के भनेदेखि जीवन मृत्युसँग पनि यसका चाहिँ कतिपय खेल हुन्छन्। एउटा युद्ध भनेको हिसाब किताब र यो अङ्कगणितका हिसाबमा सूत्रमा हाकिँदैन। त्यसले मूलत तरिकाले समाजलाई, एउटा समाजलाई क्रमभङ्ग गरेर अर्को विषयमा लग्यो कि लागेन, यो विषयमा हो। निमित्त कारण लिएर हामीले मूल विषयलाई नै ओझल पार्ने, विषयान्तर गर्ने अथवा न्यूनीकरण गर्ने यो एउटा जो चिज छ, म त्यसमा चाहिँ सहमत छैन। यसले
भनेपछि यो आज जसरी मनाइराखेको छ नेकपाले त्यो सायद
होइन, नेकपाले मनाएको विषयमा त मलाई फेरि बरु क्वेसन पनि छ। बरु नेकपासँग, सरकारी नेकपा भन्दैछु, नेपालमा 3-4वटा नेकपा छन् होइन। त्यसो हुँदाखेरि सरकारी नेकपाले उसले त्यो स्वामित्व लिने नैतिक पुँजी छ कि छैन, यो प्रश्न बरु चाहिँ रहन सक्छ, बुझ्नुभयो त। यहाँ त म चाहिँ फागुन 1 गतेलाई हेर्ने, बुझ्ने, ग्रहण गर्ने र सम्बोधन गर्ने विभिन्न तरिकाहरू छन्, आफ्ना स्वार्थ र पक्षधरिताका आधारमा छन्। मलाई त नेकपाले यो जनयुद्ध दिवस मनाइराखेको छ। कुनै दिनका जो अब त्यहाँ एउटा अध्यक्ष त्यहाँ जानुभएको छ, एउटा अध्यक्ष जानुभएको छैन, त्यहाँ सबै किसिमका कन्ट्राडिक्सनहरू देखिएका छन्। आफ्ना चिजहरू नबोलेर पनि धेरै चिज अधिकारीजीले भनेको चिजसँग म सहमत छैन, किनभने पार्टीमा अत्यन्तै ठुलो किसिमको अन्तर्विरोध छ। एउटा कुरा के हो भनेदेखि सकारात्मक पहलु चाहिँ के थियो भने हिजोका दिनदेखि पूर्व एमालेका साथीहरूले, भाष्यकारहरूले, सांस्कृतिक सौन्दर्यविदहरूले जसरी जनयुद्धलाई के अरे त्यसको मजाक र ठट्टाहरू उठाइराख्नु, त्यसको गरिमा र गौरवता र त्यसको संवेदनशीलतालाई ग्रहण गर्नुभएको थिएन, त्यसलाई पनि पार्टीको तर्फले मनाएको कारणले गर्दाखेरि चाहिँ बधाई पनि दिन्छु म चाहिँ।
ठिक छ, म तपाईँसँग ठिक छ एकछिनपछि आउनेछु, म एकछिनपछि आउनेछु, प्रेम कैदीजीकोमा जान चाहेँ।
यो पनि राम्रो छ त्यो। ल हजुर,
अहिले फागुन 1लाई जसरी मनाइएको छ जनयुद्ध दिवसको अवसरमा नेकपाले मनाएको छ, नेकपा मात्र होइन अन्य त्यति बेला जो युद्धमा संलग्न थियो अहिले त पार्टी फुटेर धेरै भइसकेका छन्, उनीहरूले पनि मोहन वैद्यदेखि लिएर विप्लवदेखि लिएर धेरैले मनाइराखेको अवस्था छ। यो जनयुद्धको जुन प्रारम्भ भयो नि, 10 वर्षसम्म जसरी युद्ध भयो देशमा, आवश्यक थियो त्यो?
होइन, सुरुमा त म पनि लामो समय जनयुद्धको पक्षमा लेख्ने पत्रकार हुँ र आवश्यक छ भन्ने मेरो धारणा थियो। तर अहिले चाहिँ केही नयाँ लिट्रेचरहरू पढ्दै जाँदाखेरि मैले एउटा कुरो के देखेँ भने, जस्तो अहिले विश्वको द्वन्द्व जुन छ नि, यसको बारेमा अमेरिकी विद्वानहरू स्यामुएल हन्टिङटन र यो फ्रान्सिस फुकियामाहरूले द्वन्द्व के हो भन्दाखेरि द्वन्द्वलाई उनीहरूले व्याख्या गर्दाखेरि अहिले 1989मा सोभियत सङ्घको पतनपछि विचारधाराको द्वन्द्व समाप्त भएर विश्वमा द्वन्द्व के को आयो भन्दाखेरि सभ्यताको द्वन्द्व आयो। र नेपाल एउटा महान सभ्यताको देश हो। यो चाहिँ जगतमा जेठो हिन्दू सिन्धु जे सभ्यता भने पनि त्यो सभ्यताको देश हो। र पश्चिमाहरू यो सभ्यतालाई विध्वंस गर्न चाहन्थे। हाम्रो छिमेकीहरू बलिया क्षेत्रीय शक्तिहरू भएको हुनाले हामी बच्यौँ। अन्य तरिकाले उनीहरू आइराखेका छन्। उनीहरूले माइक्रो म्यानेजमेन्ट नेपालको हात लिनका लागि र उनीहरूले चाहिँ नेपालको चाहिँ सभ्यतालाई तहस नहस गर्नका लागि।
जस्तो नरेन्द्रजीले अगाडि भन्नुभयो नि, यो चाहिँ जनतामा एउटा जागरुकता ल्याउनको लागि चाहिँ आन्दोलनले निकै ठुलो भूमिका खेल्यो, जनयुद्धले निकै ठुलो भूमिका खेल्यो भन्ने छ।
होइन, सुरुमा मेरो धारणा र उहाँको धारणा एकै थियो, तर अहिले उहाँ
तर उहाँ तपाईँले तर नेपालको सभ्यता मास्नको लागि सुनियोजित रूपमा विदेशीहरूले चाहिँ थोपरेको चाहिँ युद्धको रूपमा तपाईँ विश्लेषण गर्नु,
सुनियोजित रूपमा विदेशीहरूले खेलेको थोपरेको युद्धको रूपमा अहिले चाहिँ यसलाई चाहिँ कतिपय मानिसहरूले त्यस्तै
आधारहरू के के छन् बताइदिनुहोस् त, के कारणले गर्दाखेरि थोपरिएको जस्तो लाग्छ यहाँलाई?
आधार तपाईँको चाहिँ नि कसैलाई सोध्दै नसोधी तिनजनाले खुसुको भित्र गएर तपाईँको धर्मनिरपेक्ष बनाए कि बनाएनन्। र अहिले जो नेताहरू अहिले शासनमा छन्, कम्युनिस्ट भ्रष्टाचारमा मुछिएको मान्छे कम्युनिस्ट हुँदैन भनेर यिनीहरूले संशोधनवादी भनेको सी जिनपिङले भन्छ। यहाँका नेताहरू एउटा पनि भ्रष्टाचारबाट मुक्त छैन। तपाईँको चाहिँ नि कस्ता कस्ता भ्रष्टाचारका काण्डहरू आइराखेका छन् आज। हेर्नुहोस् त, 4 खरबमा भइराखेका काम 18 खरबमा पुर्याउनु भयो केपी ओलीजीले अहिले 4G को एउटा मात्र केस छ। तपाईँको चाहिँ नि त्यहाँ जुन वाइट बडी काण्ड छ नि, त्यो वाइट बडी काण्डमा पनि यिनीहरू चाहिँ संलग्न देखिन्छन्।
र हरेक केस हरेक ठाउँमा भ्रष्टाचारै भ्रष्टाचार। र फेरि के छ भन्दाखेरि चाहिँ तपाईँको जुन दिन जनयुद्धलाई समाप्त कुन दिन गरियो, जब दिल्लीमा गएर 12 बुँदेमा आत्मसमर्पण गरे त्यसपछि जनयुद्धको उपादेयता नै समाप्त भइसक्यो। र त्यसपछिको जनयुद्ध भने के हो भन्दाखेरि त विदेशी चलखेललाई समर्थन गर्ने, एउटा अन्तर्राष्ट्रिय दलालीको चाहिँ काम गर्ने यिनीहरू दल्लाहरू हुन्, यिनीहरू कम्युनिस्टहरू होइनन्। यिनीहरूले आफूलाई जनयुद्ध माओको नाम दिने राओवादीहरूले, यिनीहरू चाहिँ नि यिनीहरूले यो राष्ट्रलाई खण्डित पार्ने, राष्ट्रलाई नष्ट पार्ने, राष्ट्रलाई विलुप्त गर्ने यस्तो चाहिँ षड्यन्त्रपूर्ण कामहरू भइराखेको छ। अनि के का जनयुद्ध दिवस मनाउने? जनयुद्ध दिवस बनाउनका लागि चीनमा उनीहरूले जनयुद्ध दिवस मनाउन सक्छन्, किनभने चीन राष्ट्र एउटा चाहिँ स्वाधीन राष्ट्रको रूपमा खडा भयो। माओ सेतुङले कस्तो गरेका थिए? माओ सेतुङले चाहिँ राष्ट्रको लागि चाहिँ तपाईँको चाहिँ च्याङ्कासेक गोठभित्र उल्या च्याङ्कासेकलाई मुक्त गराएर तै नै मेरो कमान्डर, तै सब कुछ हो, तर जापानलाई खेद भनेर चाहिँ नि माओले भनेको त्यस्तो हुन्छन् माओवादी। तर यिनीहरू माओवादी हुन्, यिनीहरूले गएर चाहिँ नि विदेशीहरूको चाहिँ नि अगाडि आत्मसमर्पण गरेका थिए। त्यसैले यो जति पनि ढोङ गरिएको छ अहिले केही पनि उपलब्धि छैन, जिरो लेभलमा छ उपलब्धि। के छ नेपाली जनताको लागि?
ठिक छ नरेन्द्रजी, उहाँले भन्नुभयो नि, मैले यहाँबाट जान्न चाहेँ अलिक संविधान सभा, सङ्घीयता, धर्मनिरपेक्षता।
म पहिलो कुरा कैदीजीकै विषयमा जाँदाखेरि कैदीजी जति जसरी अपग्रेड हुनुहुन्छ स्यामुएल हेमिङटनको Clashes of Civilization and Remaking of New World Order, र उहाँले फ्रान्सिस फुकुयामाको End of History and Last म्यानको पनि विषयमा कुरा गर्नुभयो। तर उहाँले के चाहिँ चतुराईपूर्वक के कुरा लुकाइदिनु भयो भनेदेखि फ्रान्सिस फुकुयामाले अहिले पनि इतिहासको अन्त भएको रहन्छ भनेर जो पछिल्लो भर्सन जो लेख्नुभयो त्यो विषयमा उहाँ अहिले भर्खरै पनि अमेरिका पुगेर आउनुभएको छ, त्यो चिजहरू लुकाउनु भयो। एक दोस्रो कुरा, सफल इतिहासका जति गौरवशाली कथा हुन्छन्, असफलता अथवा बिचमै रहेका इतिहासका पनि आफ्नै गौरवता र उसले दिने किसिमको म्यासेज सबैभन्दा पहलो हुन्छ। त्यो अहिलेका केही कर्ताहरू र व्यक्तिहरूका व्यक्तिगत चरित्र र नैतिकतामा रहन नसकेकै कारणले सिधै उद्देश्यमाथि नै प्रहार गर्ने उहाँको चाहिँ एउटा वर्चस्वशाली समूहको उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। उहाँलाई जस्तो तरिकाले धर्म र राष्ट्रियता चाहिँ वर्चस्वशाली समूहलाई एउटा अत्यन्तै ठुलो किसिमको ओत हुन्छ, हेर्नुहोस् होइन। त्यसो हुँदाखेरि यसको ओतलाई यसको जुन फागुन 1 गतेको जनयुद्धको जुन हुङ्कारका साथमा आयो, वर्चस्वशाली समूहलाई त तिल मिलायो नि, उनीहरूको अस्तित्वमै खत्तम भयो नि। त्यसपछि उसलाई इतिहासबाट नै खारेज गरिदिने जुन किसिमको चिजहरू आइरहेको छ त्यसको प्रतिनिधित्व कैदीजीले गर्दाखेरि मलाई कुनै पनि चिज होइन।
तर आजको ठिक छ, आजको दिनमा देखिराखेका के भन्दाखेरि ठिक छ, म तपाईँसँग यो प्रश्न गर्छु त्यसपछि
अर्को कुरा होइन, म त तपाईँलाई एउटा अर्को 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 अलिकति मात्रै उहाँको प्रश्नको जवाफ मैले दिनै पर्ने हुन्छ।
प्लिज।
किन भन्दाखेरि कुनै कर्ताको चरित्र आदर्शमा नरहँदैखेरि मूल विषयको ब्यानरको चाहिँ अपराधीकरण अथवा गलत पक्ष हो भनेर भन्न सकिँदैन। हो, परिणाम चाहिँ कहिले कि राजनीति शास्त्रहरू, समाजशास्त्रहरू भनेको विज्ञानका अथवा म्याथमेटिक्सका सूत्रबाट हिँडिँदैन। त्यो त कोही न माओले लेखिदिया हुन्छ न चाहिँ लिएर। उहाँको विषयमा एउटा विषय म स्वीकार गर्छु, के हो भनेदेखि आन्दोलनका वाहकहरूले स्वयं आफ्नो चाहिँ आदर्शलाई देखाउन नसक्दा क्रान्तिमाथि नै, परिवर्तनमाथि नै, सच्चा उद्देश्यमाथि नै क्वेसन उठ्न सक्दछ। साँच्चै नै त्यो यो पक्ष चाहिँ महत्त्वपूर्ण पक्ष हो। तर यसका आधारमा नै जनयुद्धलाई नै अपराधीकरण अथवा जो भएकै थिएन भनेर जुन साइकोवाद चलेको छ त्यो वर्चस्वशाली वर्गको एउटा छटपटाहटभन्दा बाहेक चाहिँ केही पनि होइन भन्ने मलाई लाग्छ।
ठिक छ, म अब रविन्द्रजीको जान चाहेँ। अब हिजोको दिनमा सबैभन्दा चर्को रूपमा आलोचना गर्ने जनयुद्धको नेकपा एमाले थियो। आजको दिनमा पनि नेकपा एमालेका केही कार्यकर्ता र नेताहरू यो जनयुद्ध जबरजस्त रूपमा थोपरिएको भनेर बताइराख्नु भएको छ। भनिसकेपछि उहाँले पनि केही कुरा उल्लेख गर्नुभयो, धर्मनिरपेक्षताको कुरा होस् अथवा सङ्घीयताको कुरा होस् अथवा समावेशी समानुपातिको कुरा होस्, यो सम्पूर्ण कुरा भनेको जनयुद्धको माग पनि थिएन र त्यति बेला यो कुराहरूको माग थिएन। पछि चाहिँ शान्ति सम्झौता र एउटा अवतरण गर्नुपर्नेमा चाहिँ यो सहउत्पादन, त्यसको सहउत्पादनको रूपमा आइराखेको हो। त्यस कारणले गर्दाखेरि यो मनाउन आवश्यक छैन र नेकपामा चाहिँ यो किन विभाजित, तपाईँहरू चाहिँ कतै न कतै रूपमा विभाजित देखिन्छ।
होइन, यस्तो मदनजी, सन्दर्भ बदलिएको छ। राजनीति सधैँ एक ठाउँमा रहन्न, बिल्कुल यो परिवर्तनशील छ। त्यो जनयुद्ध, सशस्त्र द्वन्द्व यो शान्ति प्रक्रियामा टुङ्गिनु हुँदैन थियो भनेर यदि सोच राख्ने हो भने त्यसको सोझो अर्थ के हुन्थ्यो भने अझै मुलुकमा द्वन्द्व बढेर जाओस् र त्यो द्वन्द्वभित्र खास गरिकन राजतन्त्रका विरोधी शक्तिहरूको बीचमा दूरी बढ्दै जाँदा केही निश्चित वर्ग त्यसले सधैँ फाइदा लिन सक्थ्यो। त्यसकारणले त्यस्तो खालको एउटा संस्थाको प्रतिनिधित्व गर्ने, वर्गको प्रतिनिधित्व गर्ने शक्तिहरूबाट त्यस खालको अभिव्यक्ति आउनुलाई मैले अन्यथा ठान्दिनँ।
अहिले नेकपाकै नेताहरू चाहिँ यो शहीद दिवस जस्तो, जनआन्दोलनको दिवस जस्तो चाहिँ यो जनयुद्ध दिवस मनाउनु पर्ने आवश्यक छैन
र म के भन्दैछु भने हाम्रो हो होइन हाम्रो पार्टीले होइन जनयुद्ध मनाउनु आवश्यक छैन भनेर हाम्रो पार्टीले भनेको छैन।
किन भनिराखेका त्यस्तो? पार्टीका नेताले भने, पार्टीले त सर्कुलर जारी गर्यो।
होइन, नेता कसैले केही भन्नुभएको होला, केही होला, तर आम रूपमा पार्टीले जनयुद्धको केन्द्रीय मर्म र अभिव्यक्तिलाई जो राजतन्त्रको खिलाफमा थियो, तात्कालीन सामाजिक आर्थिक संरचनाको खिलाफमा थियो, शोषण र उत्पीडनको खिलाफमा थियो, त्यो केन्द्रीय अभिव्यक्ति, त्यसलाई सम्मान गर्नुपर्छ। म भन्दिनँ कि जनयुद्ध त्यो सशस्त्र द्वन्द्व सम्पूर्ण रूपमा कार्यान्वयन गर्ने क्रममा सम्पूर्ण रूपमा सही थियो म भन्न सक्दिनँ, म त्यसमा रिजर्भेसन राख्न सकुला, तर यसको केन्द्रीय अभिव्यक्ति जुन हो, राजनीतिक यसको जुन एउटा निशाना थियो त्यो चाहिँ सही ठाउँमा थियो। त्यसकारणले यसलाई अवमूल्यन गर्ने, विदेशीले चलाएको भन्ने या अब अनेक हिसाबले यसलाई लाञ्छित गर्नुपर्ने आवश्यकता छैन। यो निरन्तर रूपमा अगाडि बढेको भए अप्ठ्यारो रूपमा थप मुलुक पर्न सक्थ्यो। जब संसदीय व्यवस्थामा आस्था राख्ने, शान्तिपूर्ण जनआन्दोलनमा विश्वास गर्ने शक्ति र यो शक्तिको बीचमा एउटा समझदारी बन्यो। समझदारी कहाँ बन्यो त्यो महत्त्वपूर्ण कुरा म ठान्दिनँ। सैद्धान्तिक रूपले
उहाँले उठाउनु पनि यो समझदारी चाहिँ नेपालमा नेपाली नेताहरूको बलबुता भन्दा पनि वैदेशिक शक्तिहरूको साटगाँठमा चाहिँ यो भयो भन्ने कुरा छ।
यो अघि उहाँ पिटरजीले भनेको जस्तो, उहाँ सरले भने जस्तो यो के हो भन्नुहुन्छ भने
अर्को कुरा चाहिँ प्रचण्डजीहरू र बाबुरामजीहरू भारतमा बस्ने, त्यहाँ चाहिँ स्वयं युद्धको लागि नेपाली जनतालाई उस्काउने, तर उही बसेर चाहिँ उसकै सहयोगमा चाहिँ नेपालमा युद्ध लाद्ने भन्ने कुरा पनि आइराखेको छ।
होइन, यो केवल के हो भन्नुहुन्छ भने यो के हो भन्नुहुन्छ भने यस आन्दोलनलाई जसका विरुद्ध आन्दोलन भएको थियो त्यो आन्दोलनलाई अन्डर एस्टिमेट गर्ने अभिव्यक्ति भन्छु म।
त्यस्तो गरिया थियो भन्ने चाहिँ के हो त त्यसो भए?
यो जसका विरुद्धमा हामी लागिरहेका थियौँ। म के भन्छु भने कहाँ के थियो, एउटा तपसिलको कुरालाई लिएर आएर एउटा मूल विषयलाई छायामा पार्ने काम चाहिँ हामी कसैले पनि गर्नुहुन्न। बिल्कुल शान्ति सम्झौता सहमति हुनु आवश्यक थियो, माओवादी शान्तिपूर्ण प्रक्रियामा आउनु आवश्यक थियो, संसदवादी दलहरू र माओवादीको बीचमा सहकार्य हुनु आवश्यक थियो। त्यो आवश्यकता राजतन्त्रको विरुद्धमा, सामन्ती व्यवस्थाको विरुद्धमा, वर्गीय शोषण र उत्पीडनको विरुद्धमा हुनु आवश्यक थियो, जसले मुलुकलाई एउटा नयाँ युगमा प्रवेश गराउन महत्त्वपूर्ण।
ठिक छ नरेशजी, कसरी लिनुभएको छ एमालेको एउटा पूर्व एमाले भनौँ, अहिले त नेकपा छ, खेमाले चाहिँ हिजोको दिनमा चर्को विरोध गरिराखेका, यहाँहरू त लगातार रूपमा यसको पक्षमै आइराख्नु भएको छ। यो जुन रूपान्तरण देखिया छ नि,
होइन, मलाई त अहिले देख्दाखेरि थोरै मात्रै शक्तिले जनयुद्धको विरोध गर्ने नैतिक पुँजी राख्दछन्। किनभनेदेखि शान्ति सम्झौतामा साक्षी किनारामा बस्ने र छेउमा मूल सही गर्नेदेखि लिएर गएर विश्वका ठुला शक्ति राष्ट्रहरू साक्षी किनारामा बसेका थिए, संयुक्त राष्ट्रसङ्घ पनि त्यसको आयोजकको विषयमा रहेको थियो। अब जहाँसम्म ठाउँको विषयमा कुरा, अब कैदीजीको विषयमा म अलिकति दृष्टान्त स्वयं कैदीजीलाई दिएर आउँछु। अहिले भर्खरै राष्ट्रिय स्वयंसेवक सङ्घको अगुवाईमा सिकागोमा एउटा ठुलो सम्मेलन भएको थियो, विश्व हिन्दू सम्मेलन भएको थियो, त्यसमा उहाँ पनि प्रतिनिधित्व जानुभएको थियो। के त्यसो भनेदेखि क्रिस्चियन देशले चाहिँ अमेरिकाले चाहिँ हिन्दू धर्मको विषयमा त्यो कार्यक्रमको चाहिँ गरेको थियो। स्थान प्रधानता हुँदैन, त्यसको इन्ट्रेस्ट के हुन्छ त्यो कुरा हो। अर्को कुरा मैले भन्दा पनि कतिपय गम्भीर विषयमा उहाँले ज्यादा अध्ययन गर्नुभएको छ। कुनै विषयलाई मिनिमाइज गर्नु छ भने पहिलो कुरा त तपाईँले सन्दर्भबाट हटाइदिनुहोस्। सन्दर्भबाट हटाउन सक्नुहुन्न भने त्यसलाई विषयान्तर गर्नुहोस्। त्यो पनि सक्नुहुन्न भनेदेखि त्यसलाई मिनिमाइजेसन गर्नुहोस्, किन अन्डरस्टुड गर्नुहोस्। त्यो चाहिँ एउटा इतिहासको कुशल व्यवस्थापकहरूले गर्छन्। युद्धका र परिवर्तनका राप र तापहरू जो छन् 62 63 पछाडि क्रमशः पछाडि जाँदाखेरि अन्य शक्तिहरूले अन्य आकार र अन्य नारा र अन्य पपुलर स्लोगनका आधारबाट त्यसको औचित्यमाथि नै प्रश्न गर्नु स्वाभाविकै हो। यो त एउटा शीत युद्धको कोल्ड वारको चाहिँ एउटा भयङ्कर घमासान हो।
ठिक छ कैदीजी, अब विगतको दिनमा यहाँको इतिहास चाहिँ क्रान्तिकारी सोचबाट एउटा उलटपुलट भए पनि आजको दिनमा चाहिँ यहाँ यथास्थितिवादी पुरातनवादी हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि पुरानै राजावादीहरूको चर्चा गर्नुहुन्छ भन्ने र उहाँहरूले जुन जुन प्रश्न उठाउनुभयो यहाँप्रति लक्षित गर्दै जवाब दिनुहोस्।
त्यो त हाम्रो पिटरजीलाई कति थाहा छ, उहाँले जान्ने कुरा हो। र उहाँले कुनै मैले भनेका कुराहरूलाई कुनै एउटा शक्तिसँग जोडेर त्यसलाई जवाफ दिन खोज्नुभयो उहाँले। म कुन ठाउँबाट बोलिरहेको छु र त्यो शक्ति कहाँ छ भन्ने कुराको भेद उहाँलाई थाहा रहेनछ। मैले जानकारी दिन सकिनँ, मेरो अति अभिन्न मित्र भए पनि यो मेरो पनि कमजोरी रह्यो। तर मलाई के लाग्छ भन्दाखेरि 2046 सालमा च्यासलमा एउटा बैठक भइरहेको थियो नेकपा मालेको। त्यो मालेको बैठकमा एकजना नेताले हतियारको कुरा ल्यायो, सशस्त्र विद्रोहको कुरा ल्यायो र सिपाही पनि उतैबाट, हतियार पनि उतैबाट। यो मैले भनिरहेको छैन, यो झापा विद्रोहका दोस्रो नेता राधाकृष्ण मैनालीले लेखेको किताबको म प्रसङ्ग ल्याउँदैछु। र त्यही हतियार पछि अर्को शक्तिलाई दिइयो। त्यो हतियार चाहिँ नि उनीहरूले चाहिँ ग्रहण गर्न जब मदन भण्डारीले त्यसको विरोध गर्नुभयो, अस्वीकार गर्नुभयो, त्यो कालान्तरमा त्यो हतियार कहाँ गयो? त्यो हतियार त्यो चक्राताको ब्यारेकमा तपाईँको चाहिँ नि क्रिस्चियनहरूको प्रोजेक्ट जोसुवा टूको पैसा ल्याएर इन्डियामा भएका सोनिया गान्धी टाइपका क्रिस्चियनहरू मार्फत क्रिस्चियनहरूको प्रोजेक्ट जोसुवा टू अन्तर्गत यो चाहिँ सम्पूर्ण लगानी गरेर यो त्यसरी तथाकथित जनयुद्ध भएको भन्ने एउटा ठुलो एउटा शक्ति यसरी आइरहेको छ। तर त्यसको जवाफ कतैबाट आएको छैन। र यो प्रोजेक्ट जोसुवा टूको बारेमा मैले बारम्बार भन्ने गरेको छु र त्यो कसैले त्यसलाई सिरियसली लिएका छैनन्। र यहाँ चाहिँ म कहाँनिर उभिएको छु, मैले के के गरेको छु, मैले कसरी आफ्ना कुरा राखिरहेको छु, त्यो आफ्नो ठाउँमा छ। तर एउटा चाहिँ देशको राष्ट्रको चाहिँ नि राजनीतिक इतिहास कसरी एउटा एक्सटर्नल माइक्रो म्यानेजमेन्टको चाहिँ नियन्त्रणमा गएको छ, त्यो कुरा त मभन्दा बढ्ता विरोध अहिले उहाँले गरिराख्नु भएको छ। उहाँका लेखबाट पिटरजीले अहिले जति पनि अखबारमा आर्टिकल लेखिराख्नु भएको छ, अहिले नेकपाभित्र जुन प्रकारको चाहिँ नि गद्दारीहरू सुरु भएको छ त्यसको विरोध उहाँमा मभन्दा बढ्ता चर्को विरोध उहाँले गर्नुहुन्छ। र उहाँले चाहिँ नि कुनै यथास्थितिवादी शक्तिसँग मलाई जोड्नुभयो। किन जोड्नुभयो भन्दाखेरि उहाँलाई के लाग्यो भने मैले धर्मको कुरा गर्दाखेरि कुनै त्यस्तो शक्ति बोकेको छु जस्तो उहाँलाई लाग्यो होला। तर यथार्थमा के हो भन्दाखेरि कुनै विचारधारा बेचेर हिँड्नुपर्ने जरुरी छैन। मैले कसैबाट केही फाइदा लिएको छैन भने किन विचारधारा बेच्ने? तर विचारको खोल ओढेर चाहिँ अर्काको काम गर्ने यहाँ दासहरू चाहिँ सबभन्दा क्रान्तिकारी ठुला, उनीहरूले चाहिँ जथाभावी मान्छेहरू हत्या गर्ने, मार्ने, एक प्रकारले चाहिँ देशलाई चाहिँ आतङ्क र विनाशको एउटा चाहिँ फिल्ड बनाउने। अनि त्यो काम कसका लागि रहेछ भन्दाखेरि त हाक्जामुनको त्यो वाइन खानलाई रहेछ नि, मुत हालेको वाइन खानलाई। त्यो कुनै क्रान्तिको लागि रहेछ त? त्यो राष्ट्रको उन्नतिको लागि रहेछ त? के गरे त यिनीहरूले अहिले? तथाकथित कम्युनिस्ट नेताहरू आफूलाई कम्युनिस्ट भन्न उनीहरूले लाज मान्नुपर्ने हो। आज भ्रष्टाचारको आहालमा डुबेका छन् र यिनीहरू सबका, पिटरजीका छैन होला, रविनजीको छैन होला, तर धेरैजसो माथिल्लो स्तरका नेताहरूका अहिले चाहिँ तपाईँको ब्रिटिस तपाईँको भर्जिन आइल्यान्डका ब्याङ्कहरूमा पैसा भरिएको छ। आज अहिले 52 खर्ब रुपियाँ त्यो जुन स्विस ब्याङ्कमा देखा पऱ्यो त्यो कसको हो? यिनीहरूकै हो। यिनीहरू राजनीतिक दलालहरूको हो। यिनीहरूले सत्ताको लागि चाहिँ नि नर्वेबाट कति पैसा लिए भन्ने कुरो प्रेसमा आइसकेको कुरो छ र मैले बार बार भन्नु पर्दैन। र यिनीहरूले देशलाई विदेशीहरूको मैदान, यो अस्ति हेऱ्यो संविधान कस्तो बनाए, धर्मनिरपेक्ष रे, तर कसको धर्म?
तर यहाँले यो सम्पूर्ण परिणाम,
तपाईँको चाहिँ नि यो के अरे अस्ति त्यो चर्च चाहिँ नि तपाईँको पेसिफिक चर्चको यिनीहरूले चाहिँ नि त्यो कसै काम चाहिँ गर्दाखेरि यिनीहरूलाई चाहिँ धर्मनिरपेक्ष हुनु पऱ्यो नि यिनीहरूलाई।
तर यहाँले जसरी परिणामको विषयमा र केही व्यक्ति अथवा नेताहरूलाई केन्द्रित गरेर दोषारोपण भइराख्दाखेरि तर समग्रमा त्यो नेतृत्व खराब भयो भन्दैमा त्यो समग्र आन्दोलन, त्यसको उत्पत्ति, त्यो सम्पूर्ण खराब थियो भन्न सक्ने आधार चाहिँ के त?
होइन, आन्दोलनले गर्यो के? एउटा कुरो यो भन्नु पर्यो, नेपाल राष्ट्रको लागि गर्यो के? एउटा चाहिँ त्यो आन्दोलनपछि के भयो? कमसेकम चाहिँ तपाईँको 47 सालको संविधानमा त तपाईँ नदी दियो भने तपाईँको चाहिँ टनकपुर दिँदाखेरि त्यसको विरुद्ध अदालत त बोल्न सकेका थियो। आज अपर कर्णाली कसले खायो? आज अरुण कसले खायो? आज यहाँ भ्रष्टाचार गर्ने यी सारा भ्रष्टाचारीहरूमाथि अख्तियारले कुनै कारवाही गर्न सक्दैन। आज यिनीहरूको विरुद्ध कम्युनिस्ट पार्टीभित्रैका कार्यकर्ताहरू छटपटाइराखेका छन्।
ठिक छ, उहाँले उठाउनु भएको म पिटरजीबाट जवाफ लिएँ, त्यसपछि म रविन्द्रजीकोमा आउनेछु। पिटरजी,
आज अलग स्वर किन छ पिटरजीको?
अब होइन
हो, यही हो।
कैदीजीको भनाइसँग विषयलाई तत्कालीन आदर्श र आवेग उत्तेजनामा ल्याउने विषयलाई नै लिएर त्यसको प्रस्थान बिन्दुलाई नै गलत भन्नु उहाँको चाहिँ मैले यसै सिधै त दृष्टिदोष हो भनेर त नभनौँ, पक्षधरिताको यी आधारहरू हुन्।
अब जहाँसम्म अब धर्मनिरपेक्षताको विषयमा कुरा हो, धर्मनिरपेक्षताको विषयमा राज्यसँग धर्म हुँदैन र व्यक्तिसँग धार्मिक स्वतन्त्रता हुन्छ भनिएको हो। जहाँसम्म अहिले देशमा विभत्स तरिकाले धर्म परिवर्तनहरू भइरहेछ, त्यो चाहिँ एकदम कहाली लाग्दो अवस्थामा छ, यसमा दुई मत छैन। तर राज्यले यसप्रतिको कति निगरानी गर्छ त्यसकै आधारबाट धर्मनिरपेक्षतालाई नै म चाहिँ आक्रमण गर्नु मलाई चाहिँ लाग्दैन। जबसम्म एउटा कुरा मैले ऐना पनि निवेदन तपाईँहरूकै माध्यमबाट गरिसकेको छु, राष्ट्रियता र धर्म भनेको नि जबकि अरू चिज सबै सकिन्छ, आलोचनात्मक चेत सकिन्छ, गर्नुपर्ने आदर्शका प्रतिबद्धताका विषयमा जान सकिन्छ। त्यसपछि एक एकवटा अंशलाई उचालेर वाइट बडीका विषयमा त मैले जति विरोध गरेको छु, होली वाइनको विषयमा जति मैले विरोध गरेको छु, सम्भवतः कतिपयका त मुखमा के के लागेका छन् उनीहरूले बोल्न सक्दैनन्, आलोचनात्मक चेत छैन। तर यसको साथमा मैले भन्न चाहेको उहाँकै कुरालाई छोटोमा भन्दा समाज यथास्थितिमा बस्न सक्दैन, चाहँदैन। सत्ता भनेको कुरा सिंहदरबार मात्रै होइन, सत्ता परिवर्तनलाई स्वीकार गर्न चाहँदैन। तब त्यहाँ टसलहरू हुन्छ, टसलहरू जबसम्म वैधानिक धारणामा हुन्छ, कालाकोटका बिचबाट जान्छ, अदालतसम्ममा जान्छ। जबकि ती टसल चाहिँ अगाडि जान्छ, त्यो चाहिँ द्वन्द्वको रूप लिन्छ, द्वन्द्व विद्रोहको रूपमा लिन्छ, क्रान्तिको रूपमा लिन्छ, यो चिजहरू जान्छ।
तर अहिले उहाँले उठाइराखेका पनि धर्मनिरपेक्षता आफैमा ठिक बेठिक भन्दा पनि नेपालमा चाहिँ धर्मनिरपेक्षता धर्म रूपान्तरणको अर्थमा आयो भन्ने एउटा कुरा। अर्को कुरा, नेपालमा जति बेला जातीय नारा सहितको कुराहरू आइराखेका थियो त्यति बेला त्यो जातिहरूलाई शक्तिशाली बनाउने अथवा उनीहरूको आर्थिक उत्थान भन्दा पनि नेपालमा चाहिँ जातीय विद्वेष फैलाएर या चाहिँ एउटा रडाको मचाउने, द्वन्द्व निम्ताउने, त्यो कारणले गर्दाखेरि मूल उद्देश्य चाहिँ यी थिए। बाह्य आवरणमा मात्रै जनताको उन्मुक्तिको कुरा चाहिँ त्यो बिचमा भएको थियो।
होइन, तपाईँको बिचमा जो सकारात्मक चिजको बिचमा बसेर नकारात्मक खेल जनयुद्धका बिचमाहरूमा भए कति यस्ता विभत्स घटनाहरू मैले अहिले पनि मलाई थाहा छ, जो कि मैले बाहिर ल्याउन चाहँदिनँ, अहिले हुँदैन पनि, जनयुद्धकै नामबाट भएका देखेका छौँ।
के हो खासमा?
जनयुद्धका नामबाट पैसा खाने संसदवादी दलका कति कति नेताहरू थिए, त्यो पनि अहिले मैले मेरो किताबमै मैले लेख्नुपर्ने स्थिति छ। यी सबै चिज जाँदाखेरि पनि हरेक सकारात्मक चिजहरूका पछाडि भित्र नकारात्मक चलखेल हुन्छ। युद्धको तीव्रताका साथमा जाँदाखेरि माओवादीले राजनीतिलाई सांस्कृतिकरण गर्न सकेन, भ्याएन, अथवा पछिल्लो दिनमा जाँदाखेरि त्यसका अरू पनि पेनिट्रेसनहरू पनि भइसकेका थिए होलान्। तर त्यसैका कारणले समाजमा वर्चस्वशाली वर्गको विरुद्धमा सबाल्टनहरूको, भुइँ मान्छेहरूको विद्रोहलाई नै नाजायज भन्न सकिँदैन। म अहिले पनि कैदीजीलाई के भन्न चाहन्छु भने आजको चिज त तपाईँको ब्यानर भ्रष्टाचारको विषयमा आउन, तपाईँको र मेरो एक ठाउँमा एउटा होइन नि, एकै ठाउँमा हामी आज जान्छौँ हामीहरू।
ठिक छ, यो भ्रष्टाचारको विषयमा उहाँबाट जवाब दिन्छु म, रविन्द्रजीबाट जवाब लिन्छु। अब अहिले जे कुराको खास गरी आन्दोलनको कुरादेखि लिएर जनयुद्धकोदेखि लिएर 62-63 को आन्दोलन र परिवर्तनलाई चाहिँ प्रहार गर्ने मूलभूत रूपमा त पछिल्लो समय सरकार गठन भइसकेपछि चाहे त्यो मेलम्चीको कुरामा कमिसन नपाएर मेलम्चीको सिएमसी भाग्या कुरा, वाइट बडीको कुरामा चाहिँ त्यसमा चाहिँ त्यति ठुलो भ्रष्टाचार भयो तर सरकार आफै ढाकछोप गर्न लागिराखेको छ भन्ने कुरा, अर्कोतर्फ 4G को कुरा आइराखेको छ टेलिकमको दूरसञ्चारको त्यसमा कुरा, कतै न कतै रूपमा अहिलेको सरकारको क्रियाकलाप र जनताले जुन प्रकारको अपेक्षा गरेका थिए त्यो अपेक्षा पुरा गर्न नसक्नु एकातर्फ रह्यो र भ्रष्टाचार म पनि खाँदिनँ अरूलाई पनि खान भन्ने, तर व्यवहारमा चाहिँ भ्रष्टाचारमा लागिराखेका नेताहरू मन्त्रीहरू देख्दा देख्दै अथवा त्यो आरोपित हुँदा हुँदै पनि त्यसमा राख्ने, त्यसले गर्दाखेरि यो व्यवस्थाप्रतिकै विकर्षण चाहिँ पैदा भइराखेको हो कि के हो?
यसो होला मदनजी, केही केही कुरा म कपोलकल्पित देख्छु र केही केही कुरा सुनियोजित कम्युनिस्ट पार्टीको सरकारलाई कसरी बदनाम गर्ने र कम्युनिस्ट पार्टीलाई कसरी बदनाम गर्ने भन्ने आशयबाट आएका अभिव्यक्तिहरू पनि म बुझ्छु, हामी बुझ्छौँ, हाम्रो पार्टीले बुझ्छ। अब हुँदै नभएका केही कपोलकल्पित कुराहरू लिएर आउनुहुन्छ केही साथीहरूले, प्रमाणका आधारमा राज्य यन्त्र छ, कानुनी शासन हो, यदि कोही भ्रष्टाचारमा संलग्न छ भने स्वाभाविक रूपमा राज्य आकर्षित हुन्छ, राज्यका कानुनी निकायहरू आकर्षित हुनुपर्छ। म यहाँलाई स्मरण के गराउन चाहन्छु भने कम्युनिस्ट पार्टीको सरकार, बहुमतको सरकार गठन भएको एक वर्ष पुग्दैछ। त एक वर्षभित्र समाजमा रहेका सारा खालका विकृतिहरूलाई तिनी उप कम्युनिस्ट पार्टीको सरकारले विजय प्राप्त गरिहाल्छ, यो होइन, बिल्कुल होइन।
यसका लागि सिलसिलेवार तरिकाले क्रमशः पार्टीले सरकारले आफ्नो कामलाई अगाडि बढाउनुपर्छ। भ्रष्टाचारकै कुरा गर्नुभयो भने हाम्रो मुलुक भ्रष्टाचारको सूचीमा सङ्ख्यामा 122औं स्थानमा छ बाबा, 180 मध्येमा। त्यो अहिले कन्ट्रोल भएर जाँदैन। तर राजनेताहरू तपाईँ भन्नुहोस् ल, कोही पनि मान्छे नेपाल कम्युनिस्ट पार्टीको जो भ्रष्टाचारमा संलग्न छ र ऊ कानुनी रूपबाट कानुनी दायरामा आयो र पार्टीले त्यसको संरक्षण गर्यो भने अनि त्यसपछि क्वेसन उठाउन मिल्छ। यत्तिकै फलानुले यसो गरे होला, ढिस्कानाले यसो गरे होला भन्ने आधारमा मात्रै
तर यहाँले जुन भन्नुभयो नि, खास गरेर सरकारको क्रियाकलाप अथवा सरकारको अहिलेको कामको समीक्षा भन्दा पनि जनयुद्धको कुरा गरिराखेका कारणले गर्दाखेरि अहिले त्यो आन्दोलनको उपलब्धि र त्यसमा चाहिँ 62-63 को आन्दोलनपछि पनि जसरी सत्ता परिवर्तन भयो त्यसपछि जुन प्रकारको एउटा जनतामा अपेक्षा थियो त्यो पुरा गर्न नसक्नुमा त कतै न कतै रूपमा त यहाँहरूको पनि जुन तरिकाले एउटा अपेक्षा थियो त्यो जान नसकिया त होला नि। अर्को कुरा यहाँले उठाउनुभयो कि कपोकल्पित अथवा दुनियाँ शक्ति अथवा बाहिरी शक्ति लागिराखेको छ, कुन कुन कुरा कपोकल्पित छ र कुन कुन कुरामा चाहिँ को शक्ति छ बाहिर जो चाहिँ यहाँहरूको विरुद्ध लागिराखेको छ, बताइदिनुहोस् त।
हेर्नुहोस्। अब हेर्नुहोस् मदनजी, एकदम कुरा स्पष्ट छ। सबै ठाउँमा कसरी सरकारलाई अप्ठ्यारो पार्न सकिन्छ, सानाभन्दा साना विषयलाई पनि लिएर आएर कसरी सरकारलाई अप्ठ्यारो पार्न सकिन्छ, पार्टीलाई
सरकारको मात्र कुरा भन्दा नि यो अहिलेको व्यवस्था छ नि, व्यवस्थाकै कुरामा
कसरी अप्ठ्यारो पार्न सकिन्छ भन्नेतर्फ केन्द्रित भएको प्रशस्त उदाहरणहरू दिन सकिन्छ। किनभने आजका हामी नागरिकहरू सचेत नागरिक हौँ। म भन्छु हो पनि जति गतिका साथ हाम्रो सरकारले काम गर्न पर्दथ्यो त्यो हुन सकेन।
मलाई बुदागत रूपमा बताइदिनु न, समयको अभावको कारणले गर्दाखेरि मलाई बुदागत रूपमा कुन कुन कुराहरू।
त्यसको लागि सरकारले आफ्नो गति अगाडि बढाउनु पर्छ, यो पार्टीले पनि भनेकै कुरा हो। तर यसका लागि केही समय आवश्यक पर्छ, त्यसका लागि समय चाहिन्छ।
ठिक छ प्रेमजी, अब प्रश्न यहाँहरूतर्फ तेर्सिराखेको छ, यो व्यवस्थाको विरोध जस्तो उहाँले उल्लेख गर्नुभयो कि कम्युनिस्ट सरकार गठन भए चाहिँ केही व्यक्तिहरूलाई मन परिराखेको छैन, केही बाहिरी शक्तिहरूलाई मन परिराखेको छैन र यो व्यवस्था नै परिवर्तन गर्नको लागि बाहिरी शक्तिहरूले नेपालका केही व्यक्तिलाई उचालिराखेका छन् र कतै न कतै रूपमा त्यो कुरा अहिले देखिराखेको छ भन्ने कुरा के हो यो?
बाहिरी शक्ति चाहिँ नि अब गएर सिआइएको बैठकमा उहाँको परराष्ट्र मन्त्री बस्ने, अनि यहाँ 1 करोड डलरमा पाइने हतियार चाहिँ 2.5 करोडमा ल्याएर आउने, त्यसपछि त्यसैको पछाडि चाहिँ त्यो हतियार चलाउने अमेरिकी सेना ल्याएर आउने, अनि यहाँ चाहिँ दुर्गम दुर्गम क्षेत्रमा गएर चाहिँ अहिले 11 ठाउँमा चाहिँ अमेरिकी सेनासँग संयुक्त अभ्यास गर्ने, त्यसपछि गएर चाहिँ यो यसरी चाहिँ सिआइएको चाहिँ जुन इन्डो पेसिफिक तपाईँको स्ट्राटेजीमा चाहिँ देशलाई हुल्ने। आज चाहिँ तपाईँको चाहिँ नेपाल एउटा असंलग्न राष्ट्रहरूको अन्तर्राष्ट्रिय नेता हो नेपाल, र त्यस्तो देशले भेनेजुएलाको बारेमा एउटा स्टेटमेन्ट आउँदाखेरि यहाँ रडाको मचिन्छ। यहाँ तपाईँको यो कम्युनिस्ट पार्टीभित्रका पार्टीका चाहिँ अर्का धरका मान्छेहरू चाहिँ त्यसमा चाहिँ उनीहरूको पेट पोल्छ, दुख्छ, उनीहरू पागल भएर हिँडिराखेका छन्। जबकि चाहिँ तपाईँको नेपाल के हो, सार्कको नेपाल अध्यक्ष हो। तर आज चाहिँ तपाईँको हेर्नुहोस् त सार्कको हालत के छ। आज चाहिँ नि हामीले चाहिँ नि चाइनाबाट रेल ल्याएर आउने, तपाईँको चाइनाबाट आर्थिक सहायता ल्याएर आउने भन्ने, बाबा सम्मेलन हुने बेला इन्डिया जाने, अनि इन्डियालाई नदीनाला बुझाउने, एउटा चाहिँ नि ठेक्का चाहिँ नि चाइनिजहरूलाई दिँदाखेरि अहिले यहाँ चाहिँ सारा रडाको मचाइराखेका छन्। र त्यस्तो प्रकारको एउटा वातावरण चाहिँ यहाँ के छ भन्दाखेरि यो कम्युनिस्ट पार्टी भनेर नाम मात्रको बोर्ड भएको पार्टी हो यो। यसले कुनै कम्युनिस्टहरूको काम गरेका छैन। हामीहरू जसले यिनीहरूलाई समर्थन गऱ्यौँ, 2/3 ल्याए, अहिले हामीलाई चाहिँ यिनीहरू के गर्छन् त भन्दाखेरि कुन चाहिँ के अरे के भएको शक्तिको मान्छे भनेर भन्छन्। हामीले यहाँ कुरै गर्न नपाउने। र त्यसै यहाँ एउटा पत्रकारले कसको बारेमा अनलाइनमा लेख्यो, उसलाई जेल हालिदिए। त्यसैले गर्दाखेरि विश्वका 8वटा राष्ट्रका राजदूतहरूले यो सरकारलाई थ्रेट गरेका छन् अहिले। र यो सरकारले जुन प्रकारको चाहिँ एउटा तानाशाही, आफू भ्रष्टाचार गर्ने, आफू चाहिँ लुट मचाउने, आफू चाहिँ राष्ट्रप्रति उत्तरदायी नहुने, अनि त्यसपछि अरूले गएर आलोचना पनि गर्न नपाउने।
त्यसमा कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा म अब नरेन्द्र, ठिक छ, नरेन्द्रजी भन्न चाहन्छ, कार्यक्रमको अन्तिममा छु। अन्तिममा चाहिँ अब मलाई बताइदिनुहोस्, नेकपा अहिले त फेरि जनयुद्ध दिवस चाहिँ नेकपाले मात्र होइन, अन्य धेरै अनि फुटेका कि व्यक्तिगत रूपमा पनि भएका सङ्घ सङ्गठनदेखि धेरैले मनाइराखेको अवस्था छ। नेकपा आफैमा यो नैतिक आधार छ कि छैन? जनयुद्धको जुन प्रकारको एउटा लक्ष्य थियो र आज जुन प्रकारको अभ्यास भइराखेको छ त्यो चाहिँ अर्को कुरा भनेको यो जनयुद्धको उहाँले पनि केही प्रश्न उठाउनु भएको छ, त्यसको जवाब चाहिँ निकै संक्षेपमा म कार्यक्रमको अन्तिममा छु।
म छोटोमा राख्छु। 62-63 पछि नेपालको राजनीति सिन्डिकेट राजनीतिमा चाहिँ गयो, जो कि डेमोक्रेटिक प्र्याक्टिसहरू संसदले गर्न पाएको छैन, पक्ष र प्रतिपक्ष नै छैन, सिन्डिकेट राजनीति भएको छ र सिन्डिकेट राजनीतिकै आधारबाट भ्रष्टाचार भएको छ। त्यसका लागि म चाहिँ रविन्द्रजीले भनेका जस्ता तरिकाका प्रमाणहरू केलाई दिनुपर्छ, सबै प्रमाणहरू यदि इच्छा शक्ति राजनीतिक नेतृत्वमा छ भनेदेखि पहिलो कुरा ऐना हेरेर आफैमाथि टाउकोमा आगो लगाउन सक्ने हिम्मत हुनुपर्छ एक। दोस्रो कुरा जहाँसम्म कुरा गर्नुभयो, अहिलेको यो सरकारलाई या त राजनीति बुझ्दै नबुझेका मान्छेले या त कम्युनिस्टलाई आधारभूत रूपबाट नै सक्नुपर्ने शक्तिले मात्रै यो यसलाई कम्युनिस्ट पार्टीको सरकार भन्छ। यो ट्रेडमार्कको कम्युनिस्ट पार्टीको सरकार हो। तर संयोगले कहिले कहिले के छ भने ठ्याक्कै उहाँको र मेरो विषयमा एउटै चिज हुँदाखेरि त कतै कतै यो दुई धार पनि कसरी यसरी आएको होला भन्ने किसिमको दुईवटा छ। तेस्रो कुरा अब हामी लास्टमा जाँदैछौँ। आज जनयुद्ध कि शहिद स्मृति दिवस भन्ने किसिमको तपाईँको ब्यानर छ। घुमाइफिराई तरिकाले जनयुद्धलाई सरकारी नेकपाले अथवा सरकार हाँक्ने पार्टीले को को गए गएनन् प्रधान कुरा होइन, यसलाई चाहिँ जनयुद्धलाई नैतिक रूपबाट स्वामित्व लिएको रूपमा देखेको छु।
संक्षेपमा
त्यो चाहिँ एउटा सकारात्मक पक्ष हो।
हस्, आजको लागि यो विशेष प्रस्तुतिमा सहभागिता जनाइदिनु भयो तिनजनालाई धेरै धेरै धन्यवाद।
हाम्रो पनि धन्यवाद।
ल, thank you, so nice.
आजको लागि यो विशेष प्रस्तुति यहीँ सकिन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।